हेलो साथीहरू, तपाईहरुलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म एनर्जी लड्डु अथवा नट्सको चाहिँ लड्डु बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले सबै यहाँनिर चाहिँ सामग्रीहरू रेडी गर्दैछु, जसलाई चाहिँ मैले घिउमा भुट्दैछु है त। नट्सहरूलाई चाहिँ के के मनपर्छ, काजु, किसमिस अनि ओखर, बदाम हैन, सबैलाई भुट्ने। अनि यहाँ चाहिँ मैले सेतो तिल पनि हाल्ने भनेर सेतो तिललाई पनि सुक्खा भुट्दैछु। अनि यो चाहिँ नरिवल हो, के के मनपर्छ सबै हाल्न सकिन्छ है हामीले। यो चाहिँ हाम्रो जिउको लागि चाहिँ एकदम राम्रो हुन्छ, एनर्जी दिनलाई, प्रोटिन बढी हुन्छ। यो चाहिँ पम्पकिन सिड, फर्सीको बिया, अनि यो वाटरमेलनको बिया, अनि सूर्यमुखी फुलको पनि बिया पाउँछ, तिनीहरूलाई पनि हामीले हाल्न सकिन्छ। के के मनपर्छ तिनीहरूलाई पनि हामीले हाल्न सकिन्छ। अनि यसरी अलिकति सानो सानो काटेर हाल्दा चाहिँ राम्रो है। अनि यो चाहिँ डेट्स हो है त। डेट्स चाहिँ यो गिल्लो खालको हो, यसलाई चाहिँ बिया निकालेर कुट्ने, कुटिसकेपछि चाहिँ यसरी घिउमा चाहिँ मजाले पकाउनु पर्छ क्या। छोक्रा हुन्छ नि, छोक्रा हो त्यो। यो चाहिँ फ्लेक्स सिड है, आलसमा चाहिँ ओमेगा हुन्छ, हाम्रो लागि एकदम राम्रो। यो भुटेर यो पनि हाल्ने। यो चाहिँ यति धेरै त हालेको थिइनँ, थोरै हालेको थिएँ है। अनि यो सबैलाई मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि चाहिँ हामीले चाहिँ अब लड्डुको रूप दिनुको लागि चाहिँ गोलो गोलो यसरी चाहिँ बनाउने होइन। अनि त्यो अहिलेको डेट्सले चाहिँ सबैलाई पक्रिनलाई, तातो तातो गर्नुपर्छ, पक्रिनलाई सहयोग गर्छ होइन। अनि त्यसपछिबाट गोलो गोलो हुन्छ र त्यो डेट्स चाहिँ गुलियो पनि भएको हुनाले चाहिँ हामीलाई चिनी पनि चाहिँदैन है त होइन। अनि मिश्री चिनी हाल्नु पर्दैन, यत्तिकै गुलियो मिठो हुन्छ। यो चाहिँ हामीले जाडो महिनामा खायौँ भने चाहिँ एकदमै राम्रो एनर्जीको लागि है त। ल तपाईँहरू पनि यसरी छिट्टो मिठो घरमै सजिलोसँग चाहिँ खान सक्नुहुन्छ, तर धेर खानु हुँदैन, एउटा म्याक्सिमम् भनेको दुईवटा खाने हो दिनमा है, किनभने चाहिँ यसमा चाहिँ धेरै प्रोटिन हुन्छ। हाम्रो यो चाहिँ हामी पचाउनु सक्दैनौँ होइन धेरै खायौँ भने। अनि यो चाहिँ खानु होला तपाईँहरू पनि बनाएर घरमा यो जाडोमा। Thank you.